Super hero of Nepal Pradeep Khadka भनेर एकदमै हल्ला चलिरहेको छ। किनभने नेपाली फर्स्ट नेपाली साइन्टिफिक अनि the super hero movie एक्लोको teaser आइसकेको रहेछ। त्यसैले सबैजनाले हेरेर नेपालको सुपर हिरो प्रदीप खड्का भनिरहनु भएको छ धेरैजनाले, अनि कतिजनाले चाहिँ यस्तो नि सुपर हिरो भनिरहनु भएको छ। आखिर कस्तो बनेको छ त यो एक्लोको यो टिजर, हेरौँ हामी एकचोटि, त्यसपछि हामी पनि हेरौँला प्रदीप खड्का सुपर हिरो या हो या फेरि super villain.
OSR Digital, entertaining the nation.
Oh, ये
Good morning, Bhisma. What a heavenly sight.
robot,
Is
this is robot. हाम्रो हिम श्रृङ्खला देखाएको छ होइन, अनि त्यसपछि रोबोटको के ले यो अगाडि हेरौँ न अलिकति है, टक्क चिया सिया पकाएर रहेछ नि यतापट्टि।
this what heaven looks like?
This new year
I don't have a choice.
There's always a choice, Zach. There's always a fucking choice.
begin.
देशको पैसा भनेको उसको जनता हो।
ओ ओ ओ ओ ओ ओ ओ ओ ओ भनेपछि सुपर हिरो प्रदीप खड्का किन भनिरहेको रहेछ भनेको त पुरा आँखामा जादु with mask. Oh my God यार, के साँच्चै अलिक क्यार गरिरहेको छ कि सुपर हिरो नै हो। अगाडि हेरौँ अलिकति, अझै अगाडि हेरौँ है। दिनेश विसी पनि, कविता नेपाली, प्रदीप साई, सो फाइनल्ली है एक्लोको यो टिजर लगभग जम्मा 1 मिनट 8 सेकेन्डको रहेछ होइन। यो टिजर पनि हामीले हेरिसक्यौँ। एन्ड टिजरमा मलाई सबभन्दा बेस्ट अफ पोइन्टको कुरा लागेको यो बिजिएम छ नि, बब्बाल सुन्नेको थियो है। पहिलोचोटि यस्तो दामी, एउटा दामी नै भनौँ न, किनभने नेपाली चलचित्रमा चाहिँ केही नयाँ किसिमले नयाँ चलचित्र बन्दैछ भने सुरुवाती हुनु ठुलो कुरा हो। सफलता मिल्छ या मिल्दैन त्यो त पछि नै थाहा हुन्छ, तर सुरुवात गर्नु धेरै दामी कुरा हो। सो एकदमै हेड्सअप छ सम्पूर्ण फिल्म युनिट टिमलाई। नेपाली चलचित्रमा पनि यत्तिको गर्न सकिन्छ भनेर चाहिँ यो चलचित्रमा जुन भिएफएक्स देखाइएको छ होइन, अनि त्यसपछि हलिउड आर्टिस्टहरूलाई पनि लिएको रहेछ केही मात्रामा। एन्ड प्रदीप खड्काको त थोरै अलिकति इन्ट्रो मात्रै देखाएको छ, अब त्यतिले केही हुँदैन होइन। अनि हाम्रो चाहिँ धेरै धेरै नेपालका एकदमै हस्ती हस्ती कलाकारहरूलाई चाहिँ देखाएको छ। अनि कविता नेपालीको चाहिँ डेब्यू नै हो यो चलचित्रको, मेबी है, डेब्यू नै हो, डेब्यू चलचित्र हो। समग्रमा भन्नुपर्दा हामी नेपालीहरूले चाहिँ आज हलिउड हेर्छौँ, हाम्रो आँखामा हलिउडको उस अवतार जस्तो फिल्म हेऱ्यौँ हामीले होइन, एभेन्जर्स जस्तो फिल्म हेऱ्यौँ। ओ my God, कति कुरा गर्ने होइन, यस्तो यस्तो फिल्महरू हामीले हेरिसकेका छौँ, भिएफएक्स, सिजिआई एन्ड होइन यस्ता धेरै हेरिसकेका छौँ। त्यही भएर चाहिँ हामीलाई चाहिँ नेपालीमा चाहिँ यतिको सुरुवाती हुनु ठुलो कुरो हो। हामीलाई धेरै हेर्ने बित्तिकै हे यस्तो पनि सिजिआई यतिको भिएफएक्स पक्कै पनि भनिन्छ यो चलचित्र आएपछि, मैले अनुमान गरे अनुसार होइन। यतिको ट्रेलर मात्रै राम्रै देखाइरहेको छ। पछि हुन त आजभोलि नेपाली फिल्महरू चाहिँ कस्तो बनाइदियो भन्दाखेरि चाहिँ ट्रेलरमा एउटा, फिल्मभित्र अर्को के, ट्रेलरमा हेरे जस्तो कति पनि नै कि, तर फिल्मको यथार्थहरू चाहिँ बबाले देखाइदिनुपर्छ। किनकि पहिल्यै यस्तो दामी ट्रेलर फेरि फिल्म हलमा हेर्न गएपछि चाहिँ छ्या यस्तो जाबो झुर भनेर भन्न चाहिँ नपरोस् होइन। जे होस्, सुरुवाती गर्नु कुरा राम्रो थियो, एकदमै राम्रो छ। एन्ड प्रदीप खड्का, कविता नेपालीको यो फर्स्ट फिल्म कस्तो होला त? अनि तपाईँहरूलाई चाहिँ प्रदीप खड्का कतिको मनपर्छ, प्रदीप खड्काको फ्यान को को हुनुहुन्छ, एन्ड एक्लो चलचित्रको प्रतीक्षामा को को हुनुहुन्छ, एन्ड कस्तो लाग्छ तपाईँलाई चाहिँ फर्स्ट नेपाली साइन्टिफिक सुपर हिरो मुभीले कस्तो गर्ला त उद्घाटन होइन, उद्घाटन नै हो भनौँ होइन। सो मलाई समग्रमा भन्नुपर्दा एकदम राम्रो लाग्यो। हजुरहरूलाई चाहिँ यो टिजर कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। So thank you so much for watching. Jay Nepal and Jay Nepali चलचित्र।